विघ्नको पहाड फोडी।
37औं जन्म जयन्ती मनाइँदैछ। इलाम जिल्लाको इभाङ डाँडा गाउँमा पिता जगनबाज माता हंसमती बेगाको तेस्रो पुत्रको रूपमा फाल्गुनन्दको जन्म भएको हो। ज्योतिष नाम नरध्वज भए पनि फलामे चुरा लगाउने तपस्वी भएको हुनाले फलाम सिंह नाम नै कालान्तरमा फाल्गुनन्द नामले प्रख्यात भएको हो। नेपाल सरकारले 2066 साल मङ्सिर 16 गते 16औं राष्ट्रिय विभूति र 2072 सालमा उहाँको जन्मदिनमा सार्वजनिक बिदा दिने घोषणा गरी राष्ट्रिय सम्मान दिएको छ र महागुरुको प्रतिमा अनावरण भइसकेको छ र यस पछाडि प्रवेशद्वारको उद्घाटनका लागि म सभामुखज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। महागुरु फाल्गुनन्दको 2005 साल चैत 22 गते पाँच थरमा निधन भएको हो। 64 वर्षको उमेरमा उहाँ परमधाम हुनुभएको हो र किराँत जातिको इतिहासमा सात बुँदे सत्य धर्म मुचुल्का जुन एउटा दस्तावेजको रूपमा रहेको छ, यो ऐतिहासिक दस्तावेजको रूपमा रहेको छ र यो दस्तावेजलाई 1988 साल वैशाख 24 गतेको धर्मसभाले पारित गरेको र यसमा महागुरु फाल्गुनन्दको प्रमुख योगदान रहेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हाम्रो प्रवेशद्वार उद्घाटनको क्रम सम्पन्न भएको छ र आजको यस कार्यक्रममा प्राविधिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि इलाम नगरपालिकाका इन्जिनियर दीपक प्रसाद गुरागाईलाई हार्दिक अनुरोध गर्दछु।
प्रवेशद्वारको निर्माण कार्यको निर्माण सम्बन्धी विवरण प्रस्तुत गर्न गइरहेको छु। यस योजनाको नाम फाल्गुनन्द सुकिलुम्बा एयरपोर्टमा प्रवेशद्वार, पार्क तथा मूर्ति निर्माण रहेको थियो। यो हामीले अब 2078-79मा सञ्चालन गरेको हौँ। यो योजना ठेक्का प्रक्रियाको मार्फतबाट सञ्चालन गरिएको हो। यस कार्यक्रमको लागि हाम्रो लागत रकम 13,37,327 रुपियाँ 59 रहेको छ। यो कार्यक्रम।
यस पृथ्वीमा जब रक्तपात जाँडरक्सीले भयावह भएको अवस्थामा जति बेला पनि पृथ्वीमा अनेक आपतकालीन समयहरू आउँछ, त्यति बेला धर्मात्मा
फाल्गुनन्द मार्गको मुखैमा, प्रवेशद्वारको मुखैमा यो प्रवेशद्वार निर्माण गरेर जुन काम भएको छ, यसले कहीँ कतै अलिअलि के हो भन्ने छ भने पनि त्यो सब कुरालाई समाप्त गरिदिएको छ। आज फाल्गुनन्द आफ्नो समाजको उत्थानको लागि, समाजको परिवर्तनको लागि धेरै महत्त्वपूर्ण कामहरू सम्पन्न गर्नुभयो। उहाँले समाजमा शान्ति स्थापना गर्नको लागि, अब त शान्ति भनेपछि फाल्गुनन्दलाई सम्झना गर्ने गरिन्छ। समाजमा परिवर्तनको लागि महागुरु फाल्गुनन्दको जन्मभूमि, कर्मभूमि यो इलामको धेरै काम सम्पन्न भइसकेको छ। बाटो निस्कनको लागि थोरै मात्रै काम बाँकी छ।
त्यसपछि सोझै यहाँबाट दमकमाथि त्यो दमक चिसापानीको बाटो अब 2 अरब झन्डै 2.5 अरब रकम त्यहाँ विनियोजित मैले गराएको छु। रतुवामा 6वटा 7वटा पुलहरू निर्माण भइसकेका छन्। अब 2.5-3 वर्षभित्रमा कालोपत्री हुँदैछ। त्यो दमक चिसापानी बाटोले चिसापानीमा भेडेटार रवि राँकेलाई भेट्टाउँछ। त्यो भेडेटार रवि राँके पनि मेरो प्रयासले 6 अरबभन्दा बढी रकम त्यहाँ विनियोजित भएर 2.5-3 वर्षमा त्यो 2 लेनको राम्रो बाटो कालोपत्रे बाटो बन्दैछ। अर्थात् जति बेला मोदीजी नेपालको भ्रमणमा आउनुभएको थियो, मेरै निम्तामा संविधान सभामा उहाँले सम्बोधन गर्नुभएको थियो, त्यति बेला मोदीले नेपाललाई झन्डै 1 खरब रकम सहयोग गर्ने वचन प्रतिबद्धता दिनुभएको थियो। त्यसै रकम मध्येको 6 अरब भेडेटार रवि राँकेमा हामीले खर्चने प्रयास गर्यौं, निर्णय गर्यौं र त्यो निर्णय अनुसार त्यहाँ बजेट परेर सम्पूर्ण काम अहिले सुरु हुन थालेको छ। तात्कालीन प्रधानमन्त्री केपी ओली हुँदै उहाँलाई लिएर रविमा यो जित छेउछाउका सबै जिल्लाका सांसदहरूको उपस्थितिमा, जनप्रतिनिधिहरू, राजनीतिक दलहरूको उपस्थितिमा त्यसको शुभारम्भ पनि गरिएको छ। त्यो बाटो 2.5-3 वर्षभित्रमा बनिसक्ने गरिकन काम भइरहेको छ। त्यसो हुँदा तल सुनसरी, मोरङ, झापादेखि 1 घन्टा 1.5 घन्टामा कञ्चनजङ्घा देखिने त्यो सुन्दर हिमाली अवलोकन गर्न सकिने त्यो ठाउँहरूमा हामी पुग्न सक्छौँ। अहिले काठमाडौँदेखि सबैतिरका साथीभाइहरू त्यो क्षेत्रमा जग्गा किन्नको लागि होडबाजी गरिराख्नु भएको अवस्था छ। यो क्षेत्रसँग जोडिने गरिकन हामीले इलामबाट धेरै बाटोहरू त्यतातिर लैजाने प्रयास गरेका छौँ र मैले प्रसङ्ग उठाएको त्यो कारणले गर्दा अब त्यो विकास हामीले गरेका हौँ, विकास गर्न आवश्यक थियो, तर त्यो विकास गर्दा अब पाँचथर ताप्लेजुङका मानिसहरू माथिबाट सोझै राँकेबाट धरान झर्छन्, दमक चिसापानीको बाटोबाट दमक झर्छन्। कुराहरू पनि यहाँहरू समक्ष राखेर यसको लागि तदनुरूप हामी आफ्नो भूमिका निर्वाह गरौँ। त्यही अनुरूप हामीले इलामलाई सुन्दर बनाउन, यसका विभिन्न पक्षहरूलाई विकास गर्नको लागि अघि आएको जस्तै सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँमा उभिएर अगाडि बढ्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। होइन भने यो चुनौतीहरूलाई सामना गर्न हाम्रो लागि अप्ठ्यारो हुन्छ। त्यो चुनौती सामना गर्न हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्नु छैन। यो कुरा हामी एउटा चुनौतीको अवस्थामा छौँ। हामीले संविधान बनायौँ, त्यो संविधान बनाएर त्यसबाट।